छ नेप्से अपडेटमा आज जनवरी 24 स्याटरडे है, भोलि मार्केट खुल्छ र मार्केट एकदम पोजिटिभ देखिन्छ होइन। यो एउटा सङ्गम स्थल हुन्छ नि, नदीको एउटा सङ्गम स्थल हुन्छ नि, त्यो धेरै इम्पोर्टेन्ट हुन्छ क्या, बुझ्नुभयो। त्यस्तै यो अहिले सङ्गम जस्तै भएको छ, तिन चारवटा कुरा फ्याक्टर मिलेको छ। एक त यो सिजनल इफेक्ट पनि भएको छ, सिजनल होइन, जनवरी भनेको प्रायः बढ्ने नै हो देखिन्छ क्या प्रायः होइन। अनि अर्को भनेको चाहिँ यो चाहिँ ब्याजदर घटेको घटै छ। दोस्रो भनेको चाहिँ अब चुनावी माहौलले तताइदिएको छ, यो तेस्रो क्या, तेस्रो चाहिँ है। फर्स्ट चाहिँ भइहाल्यो यो सिजनल इफेक्ट पनि छ, दोस्रो ब्याजदर घटेको छ, तेस्रो चुनावी यो माहौलले तताइदिएको छ होइन। किनभने अब नयाँ शक्ति सायद नयाँ शक्ति नै आउनुपर्छ सेयर बजारको लागि हेर्नु, नयाँ शक्ति नै आउनुपर्छ। नयाँ शक्ति आयो भने सायद बुल ट्रिगर पनि हुन्छ, बुल पनि चिन्छ होइन। र अब हामीले तपाईँले आइतबार हेर्नुपर्ने जोन हेर्नु ल, एकदम इम्पोर्टेन्ट जोन देखाउँदैछु म तपाईँलाई। दुईवटा जोन हेर्नुपर्छ। यो तलभन्दा जानु हुँदैन, यो छ नि हेर्नु, यो तलको जोन, यो जोन यहाँ हेर्नु, यो 2629 अहिलेलाई 2629, किन यो दुईवटाभन्दा तल गएको छैन जोन। र माथिको जोन भनेको भोलि चाहिँ असाध्यै यो 2726 भन्दा माथि नै गएर क्लोज भइदियो भने योभन्दा यो भोलिको क्यान्डल जुन क्यान्डल बन्दैछ होइन, अब भोलि योभन्दा माथि गएर क्लोज भयो भने असाध्यै राम्रो है, ब्युटिफुल क्यान्डल बन्छ है त। यो माथि नै गएर क्लोज भइदियो भने असाध्यै राम्रो है। झन् यस्तो खाले क्यान्डल बनिदियो भने है, यस्तो खाले क्यान्डल हेमरवाला बनिदियो भने त सुनमा सुगन्ध भए जस्तै हुन्छ। ओके, सो मार्केट माथि जान्छ, भोल्युम पनि राम्रो आइरहेछ, पार्टिसिपेन्टहरू पनि छन्, एक्टिभली बढिरहेछ। सो म त भन्छु माथि नै जान्छ भनेर है त, म त भन्छु माथि नै जान्छ। भनेपछि नि सङ्गम स्थल, नदीको सङ्गम स्थल is very important होइन, यो तीर्थालु जनहरूलाई त्यस्तै हामीलाई पनि अहिले पनि त्यस्तै इम्पोर्टेन्ट छ। ओके, सो आज I will try, म ट्राई गर्छु कि सबै लिनलाई होइन, हेर कतिको सक्सेस हुन्छ। प्रिन्टको सेल टार्गेट भन्दिनँ न, प्रिन्ट PRN PRIN print, यो त अब तपाईँले ट्रेडिङ गर्ने स्क्रिप्ट त होइन, इन्भेस्टमेन्ट गर्ने स्क्रिप्ट हो होइन। सो प्रिन्टको टार्गेट हेर्नुभयो भने अब तपाईँले यो हप्ता हेर्नु न, भोल्युम आएको छ, घट्दाखेरि भोल्युम छैन, which is very good. हेर्नु त, घट्दाखेरि भोल्युम छैन, बढ्दाखेरि मात्र भोल्युम छ। सो यस्तो स्क्रिप्ट भनेको के हो, माथि जाने सङ्केत हो है त। अब उहाँले मलाई के भन्नुभएको छ बिर्सेँ मैले, फेरि सेल टार्गेट भनिदिनु भन्नुभएको छ होइन, सेल टार्गेट। अब सेल टार्गेट एउटा यसलाई यहीँ यहीँ ठ्याक्कै सपोर्ट लिएर उडे जस्तो छ देखिन्छ, यहाँ सपोर्ट लिएर माथि गए जस्तो देखिन्छ होइन। तत्काल यसको सेल टार्गेट कति देखिँदैन, तर यो जोनमा एक दुईचोटि अब तपाईँले तत्काललाई चाहिँ यो हेर्न सक्नुहुन्छ, यो जोनतिर हेर्न सक्नुहुन्छ। यो भनेको 780 80तिर एकचोटि एउटा जोन छ 81 देखिने यो जोनतिर, किनभने पहिले चाहिँ यो जोनतिर पहिले चाहिँ के थियो भने नि सपोर्ट थियो जोनतिर होइन, बुझ्नुभयो। त्यसैले चाहिँ यहाँ तपाईँ देख्नुहुन्छ यतातिर सेलिङ। खालि रिसेन्टमा चाहिँ, अब यो रिसेन्ट होइन क्या, पुरानोतिर हेरेको, पुरानो प्राइस एक्सन हेरेको, त्यति इफेक्टिभ हुँदैन यो, त्यही पनि यसमा छ है। त्यसपछि अर्को तपाईँले भेट्नुभयो भने यहाँ छ, अर्को भेट्नुहुन्छ भने T2 छ यो जोनमा 852मा। कतिसम्म चाहिँ लाग्छ यो ठ्याक्कै कहाँ भन्न सकिन्छ, एसवाई भगवान् हो त्यस्तो भयो। एसवाई यो कहाँ एसवाईपिएनएल होइन, कहाँसम्म जान्छ भन्न सकिँदैन। तर एउटा कुरा म के भन्न सक्छु भने जब तपाईँले यस्तो हेर्नु, यो हेर्नु, यो विकलाई विचार गर्नु है त, यो विक छ नि, यो बडीभन्दा ठुलो हुन्छ। जस्तै यो यत्रो बडी बनाऊ अनि विक चाहिँ यस्तो लामो बनाऊ होइन, जे होस् बडीभन्दा विक ठुलो भयो भने त्यो बेला तपाईँ निस्किने बेला भयो भनेर सम्झिनु, बुझ्नुभयो। त्यो भनेको रिजेक्सन क्यान्डल हो, बुझ्नुभयो। रिजेक्सन क्यान्डल बन्न थाल्यो जब यस्तो अप्पर विकवाला क्यान्डल बन्न थाल्छ नि, रिजेक्सनवाला अप्पर विकवाला, सो सोच्नु तपाईँ निस्किने बेला भयो भनेर है त। सो अहिले त रिजेक्सन क्यान्डल बनेकै छैन, so good to go. Bandipur, okay Bandipur, Bandipur हेरौँ ल। सो बन्दीपुरले हेर्नु न, यो पहिलेको यसमा हेर्नु यो पहिलेको रिसेन्ट टपमा, रिसेन्ट जुन पहिला टप लाग्छ नि त्यहीँ सपोर्ट लिएर उडिरहेको छ। सो म बन्दीपुरमा पोजिटिभ छु म चाहिँ है, किनभने नि, किन पोजिटिभ छु भने यो जुन पहिले चाहिँ यो पहिले जहाँ सेलिङ आएको छ नि, याद गरौँ न, जहाँ यो आइपिओ लिस्टिङ भएर एक ठाउँ गएर सेलिङ आयो नि, त्यो सेलिङ जोनमा करेक्सन आइदियो, त्यसपछि फेरि माथि गयो क्या होइन। अनि फेरि त्यहीँ रिट्रेस भएर फेरि माथि गएको छ क्या। सो म पोजिटिभ छु यसमा, बन्दीपुरमा पनि पोजिटिभ देखिन्छ। भोल्युम मेन भनेको तपाईँलाई जब यस्तो खाले भोल्युम आउँछ नि है, त तपाईँ चाहिँ के हुन्छ भने जब भोल्युम यस्तो खाले ठुल्ठुलो भोल्युम आउँछ भने तर माथि जाने चान्स धेरै देखिन्छ, बुझ्नु नि, ठुल्ठुलो भोल्युम आउँछ। सो एकदम राम्रो छ यो पनि सेटअप बन्दीपुरको। बिइडिसी के छ हेर्नु ल, बिडिसी। सो बिडिसीको लकिङ खुलेको हो कि के खुलेको हो? यो लकिङ खुलेको जस्तो पनि देखिन्छ। मलाई लकिङ खुलेको चाहिँ याद हुँदैन है, यहाँ हेर्नुपर्छ तपाईँले, विचार गर्नु। सायद यसको लकिङ खुल्दैछ होला है त्यो, होइन? सो यसको लकिङ खुल्दैछ, सो त्यसले यो रियाक्ट गरिरहेछ। सो लकिङ खुल्दैछ भने नो इन्ट्री, नो इन्ट्री गर्नु। अब त्यत्रो स्टक छ, तपाईँलाई किन इन्ट्री गर्नु पर्यो? लकिङ खुल्नु भनेको यहाँको प्रोमोटर भाग्ने स्क्रिप्ट हो। अब त्यो हुन्छ कि हुँदैन भने यहाँबाट थाहा हुन्छ। हेर्नु कतिको फन्डामेन्टल स्ट्रङ कम्पनी छ हेर्नु त। ल 50 रहेछ, अनि इपिएस पनि 1.1 छ। ल नछिर्नु यस्तो कम्पनीमा है। त्यही पनि अब तपाईँले के भन्नुभएको, यो नछिर्नु भन्छु म चाहिँ है। त्यही पनि बाई जोन त अब यही जोनतिर देखिन्छ यसको बाई त तपाईँले किनभने दुईचोटि ठोकेको यही जोनमा छ, यहाँ एकचोटि ठोक्यो है, यहाँ एकचोटि ठोक्यो, माथि गयो फेरि ठोकिन आयो। सो बाई जोन त ओभियसली यही जोनमा देखिने भयो होइन। त्यही पनि अब यो लकिङ खुल्दैछ यसको होइन, लकिङ खुल्दैछ। अब तर तपाईँ ट्रेडिङ गर्ने हो नि त, लकिङ खुलेको पनि तपाईँ ट्रेडिङ गर्ने हो। त्यही पनि अब लकिङ खुल्दै गरे स्टकमा नछिर्नु। र फेरि फन्डामेन्टली यो विक पनि छैन, प्रोमोटर भएको छ यहाँबाट, स्योर भएको छ, किनभने फन्डामेन्टली स्ट्रङ छैन नि। जस्तो सिक्लेस हेर्नु न, सिक्लेसमा गएर हेर्नु त फन्डामेन्टली स्ट्रङ छ होइन, त्यो घटेन, त्यो 500 600 कतिमा बसिरहेछ। तर यो त कहाँ अनि छ त, फन्डामेन्टली स्ट्रङ छैन, यो घट्छ, अझै घट्छ, पुरै घट्छ, नछिर्नु। Jhapa sell target, Jhapa sell target, Jhapa हेर्नु जे छ झापामै छ। अहिले त चुनाव पनि झापामै लागेको छ, अरू कहीँ कुनै ठाउँमा म देख्दिनँ। सो झापाको स्टक त अब जानै परिहाल्यो नि त नि। सो हेर्नु यो अल टाइम हाई बनाएको जोनलाई हेर्नु, यी सपोर्ट लिएर हेर्नु, यहाँ हेर्नु यो अल टाइम हाई भयो योभन्दा माथि, र क्यान्डलले हेर्नु अल टाइम हाईमा गएपछि सेलिङ जोनमा कसरी डाइस गरेको छ यहाँ तपाईँलाई देखाउँछु म। यी जोनमा कसरी खेल्यो, 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन, 5 दिन त एउटै जोनमा बसेको छ है, 5 दिन एक दिन एउटै जोनमा बसेर अनि माथि गइरहेछ। सो यो पनि धेरै राम्रो छ, सेटअप राम्रो देखिन्छ है, माथि गएको छ, भोल्युम पनि राम्रो आइरहेछ होइन, राम्रै छ यो पनि। अब कहाँसम्म जान्छ सेल टार्गेट त कहाँ कसरी भन्नु, खै डाटा छैन, अगाडिको डाटा छ त यहाँ कति पहिलेको छैन। सो सेल टार्गेट छैन। अघि मैले अघि एउटा के भनेको थिएँ नि एसवाई प्यानलमा, त्यस्तै हो, जहाँ तपाईँले अप्पर विक देख्नुहुन्छ अथवा यस्तो रिजेक्सन क्यान्डल देख्नुहुन्छ, यो के भन्छ यसलाई नामै आएन, जे होस् रातो क्यान्डल बनेको देख्नुहुन्छ ठुल्ठुला, तपाईँ निस्किहाल्ने, बुझ्नुभयो। भगवान् त होइन ठ्याक्कै यही जन्म निक्लिन्छ भनेर होइन। न्याक्दी हेरौँ है त, एनवाइए न्यादीहरू चाहिँ न्याक्दी भन्छ फेरि। ल यसलाई विकमा गएर हेरौँ। सो न्याक्दीको के छ, ब्रोकर लकिङ खुल्ने हो त होइन नि, ठिक छ। किन यस्तो घटो न्याक्दी चाहिँ पुरा घटेको छ होइन। सो तपाईँ न्याक्दी किन घटो भनेर हेर्नुपर्छ, यहाँ फाइनेन्सियल रिपोर्ट पनि हेर्न सक्नुहुन्छ तपाईँ। यो घट्न चाहिँ घटेको रहेछ, राम्रो छ। सो तपाईँ बाई जोनतिरै हुनुहुन्छ, लगभग लगभग बाई जोनतिरै नै हो भन्दा पनि हुन्छ तपाईँको। हेर्नु एकछिनलाई भोल्युमलाई हटाएँ भने मैले म तपाईँलाई बाई जोन देखाउन खोज्छु। ल लगभग तपाईँ बाई जोनतिरै हुनुहुन्छ क्या, ल हेर्नु हो, लगभग तपाईँ buy zone, you're in buy zone, हेर्नु त तपाईँ बाई जोनमै हुनुहुन्छ हो। सो यो जोनमा तपाईँले बेच्ने होइन किन्ने हो। ओके, न्याक्दी सेल टार्गेट भन्ने भएको रहेछ मैले न्याक्दी। अब हेर्नु न्याक्दी सेल टार्गेट भन्ने छ। अब यसको लागि भोल्युम हेर्ला हेर्नु है त, म जहिले पनि भोल्युम हेर्छु क्या, भोल्युम छ कि छैन हेर्नु। स्टक माथि जाने हो भने यसरी भोल्युम आउनुपर्छ, यहाँ हेर्नु यसरी पार्टिसिपेन्ट, त्यहाँ बेच्ने पनि पार्टिसिपेन्ट हुनु पर्यो, किन्ने पनि हुनु पर्यो मान्छे है त, खालि एकतर्फी भयो भने हुँदैन फेरि। ओके, सो यहाँ हेर्नु भने भोल्युम त्यति साह्रो देखिँदैन, हेर्नु त यहाँ मेन भोल्युम छैन क्या। सो ठ्याक्कै यतिमै अब माथि जाने, अब भोल्युम छैन भने माथि जाने चान्स अलिक कम हुन्छ थ्योरिटिकली भन्दाखेरि, त्यही हो बुझ्नुभयो। सो त्यही भन्छु म, जब भोल्युम छैन भने माथि जाने चान्स कम हुन्छ। सो त्यही पनि तपाईँ सेलिङ जोन भनेको अहिलेलाई 419तिर देखिन्छ। ओके, प्योरको सेल टार्गेट भन्दा ओके प्योरको हेरौँ ल, प्योर एनर्जी। सो प्योरको सेल टार्गेट भन्दा पनि अब कस्तो छ, यो सेल जोनमै छ भन्न पनि अब है, किनभने योभन्दा माथि हेर्नु त, यो त अल टाइम पहिलेको यो छ नि, योभन्दा माथि सेलिङ छ।
योभन्दा माथि सब सेलिङ छ, हेर्नु है, यहाँसम्म सेलिङ छ। तर मैले भनेको थिएँ नि पहिले पहिले पनि भन्थेँ तपाईँलाई, केही गरी यो सेल जोनमा क्यान्डल बस्छ, क्लोजिङ दिन्छ होइन, र त्यो बेला भोल्युम पनि राम्रो आउँछ भने थ्योरिटिकल्ली हामीले के पढेको छ थ्योरिटिकल्ली त्यही नै हो, किताबहरूमा त्यही लेखेको हुन्छ, त्यही कुरा म तपाईँलाई भन्ने हो मैले पनि है त। जेनरली माथि जाने चान्स धेरै हुन्छ र यसले सबै कुरा सेटिस्फाई गरेको छ। हेर्नु त, क्यान्डल पनि माथि नै क्लोज भएको छ हो, र यो के छ, यो भोल्युम पनि आएको छ। सो यस्तो के छ, जेनरली माथि जाने चान्स हुन्छ है त। त्यही पनि सेलिङ जोन भनेको यही अल टाइम हाईमा पुग्छ, तपाईँ यो सेलिङ जोनमै पुग्छ, यहाँसम्म सेलिङ जोन छ हेर्नु, यो सबै तपाईँ सेलिङ जोन हो, यो सबै सेलिङ जोन हो, सेलिङ जोन, सेलिङ जोन है त, याद गर्नु होला। जिएलएच को हेरौँ ल, जिएलएच को के छ स्थिति, कति मिनट भयो, 20-10 मिनट भएको रहेछ, ठिक छ। सो जिएलएच हेऱ्यो भने एउटा रेन्जमा हेरे जस्तो देखिन्छ हेर्नु त है, एउटा रेन्ज, यो काम यो हटाउँ एकछिन, रेन्जमा हेरे जस्तो देखिन्छ अलिक हेर्दाखेरि है। सो अब तपाईँले विचार गर्नुपर्ने जो अब यो तपाईँ बाई जोनमै हुनुहुन्छ क्या, खास गरी यो हेर्नु त, यो सबै बाई जोन हो होइन। सो हेर्नु त, यहाँ बाई भएको छ, बाई भएर माथि गयो, सेल आयो, फेरि यहाँ अलिक माथि गयो, फेरि तलै आयो, यहाँ सबै बाई भएको छ है, एकचोटि तल आएको छ, फेरि माथि क्लोज भएको छ। सो बाई भएको छ। अब यो अस्तिको हप्ता चाहिँ अलिकति उडेको देखिन्छ हो। र जब क्यान्डलहरू उड्न थाल्छ भोल्युम पनि आउन सुरु गर्नुपर्छ। यो फर्स्ट डेको भयो, फर्स्ट डे फर्स्ट विकको हो, यस्तो भयो। जेनरली तपाईँको चाहिँ एभरेज भोल्युम आइसकेको छ, हेर्नु है, लगभग एभरेज भोल्युम छ है, एभरेज भोल्युमभन्दा माथि आइसकेको छ। सो माथि जाने चान्स छ, क्यान्डलको छ, बुझ्नु। तर भोल्युम जब माथि जान्छ अझै धेरै धेरै आउँदै जानुपर्छ यसको जिएलएसको। सो तपाईँ बाई जोनबाट अस्तिको हप्ता उठेको छ, माथि जाने चान्स धेरै छ यसको। टार्गेट भन्नुभएको। सो अहिले तत्काल टार्गेट त यही हुन्छ तपाईँको 272 हुन्छ टार्गेट, किनभने योभन्दा माथि पहिले सेलिङ आएको छ है त। सो तपाईँले अब यही हप्ता देख्नुहुन्छ, भोलि नै देख्नुहुन्छ यहाँ पुगेको, के गरी यहाँ पुगेर क्यान्डल माथि नै क्लोज हुन थाल्यो भने र भोल्युम पनि राम्रो आउन थाल्यो भने माथि जाने चान्स धेरै हुन्छ। सो अहिलेको समय होइन हेर्ने हो कहाँ तपाईँले प्रफिट छ भने बुक पनि गर्नुपर्छ। बिएचएलको दिन कहिले मुभ आउँछ, अब बिएचएलमा हेर्न कहिले ठ्याक्कै अब भन्न सकिँदैन कहिले मुभ आउँछ, तर भोल्युम आइसकेको छ हेर्नु, कुनै बेला पहिला ड्राई भएको भोल्युम हेर्नु, ड्राई भएको भोल्युम अहिले आउन थाल्यो, एभरेज भोल्युमभन्दा माथि आइसक्यो। सो माथि जाँदैछ यो, अब आउने हो कि जस्तो देखिन्छ मुभमेन्ट, किनभने भोल्युम आइरहेछ नि त, भोल्युम आउनु पऱ्यो कि मेन, भोल्युम आयो भने मात्रै माथि जान्छ, भोल्युम आएन भने माथि जाँदैन, भोल्युम आएन खोजिरहेको छ है त। एलसीको सेलिङ टार्गेट भन्दैन एलसी, ओके एलसीको हेर्नु ल, एलसीमा पनि राम्रो मुभमेन्ट आयो जस्तो देखिन्छ हाइड्रोमा। ओके हेर्नु त, सो हेर्नु त, ओ भोल्युम पनि छ क्यान्डल पनि छ होइन। ओ यस्तो भनेको चाहिँ बेच्ने मान्छे पनि छ किन्ने मान्छे पनि छ, यस्तो हामी छिर्नुपर्छ भने होइन। अब यसको सेलिङ टार्गेट भन्नु सोध्दै हुन्छ उहाँले, सेलिङ टार्गेट चाहिँ यसरी निकाल्न पनि सक्नुहुन्छ तपाईँले। हेर्नु यो, हेर्नु यो जोन भनेको सबै डिमान्ड जोन होइन, हेर्नु त पहिले कुनै बेला यस्तै डिमान्ड थियो होइन, यहाँ ठोकेको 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 थियो, अब यो क्रस हुनुपर्ने, अब यही जोनमा आइरहेछ है। केही गरी यसरी क्लोज भयो, कोही क्लोज भइदियो भने त यो त असाध्यै पोजिटिभ भइदियो, यसरी क्लोज भइदियो भने असाध्यै पोजिटिभ भयो। तपाईँ अहिले के हुन्छ भने सर सप्लाई जोन नजिक आउँदै हुन्छ, यो भने कति भने 228तिर सप्लाई जोन छ यसको पहिलेको, अब यो जोनभन्दा माथि नै बस्थ्यो भने असाध्यै पोजिटिभ, भोल्युम पनि साथ दिइरहेछ। सो म के भन्छु भने मलाई लाग्छ माथि नै जान्छ जस्तो लाग्छ, किनभने भोल्युम र क्यान्डल त्यस्तै आइरहेछ है। सो तपाईँले यो जोनमा हेर्नु विचार गर्नु ल, यो जोनमा गएपछि विचार गर्नु कसरी क्यान्डल बनिरहेछ। एसएसएल 160मा पुग्यो, बाई गरेको थियो, 200 टार्गेट राखेको छु। ओके एसएसएचएल 160मा किन्नुभएको उहाँले, एसएसएचएल 160मा किनेको 200को टार्गेट छ अरे, 160मा किन्नु। ओके यहाँ हेर्नु ल, मेन यसको एकछिन भोल्युम हेर्नु ल, ल मैले यता मिटाइहालेँ, ल हेर्नु है त, ल हेर्नु भोल्युम हेर्नु त एभरेज भोल्युमभन्दा माथि नै छ, म फेरि एभरेज भोल्युम हाल्नै पर्ने भयो, कहाँ गयो।
ल छोडिदिनु। ल हेर्नु त, एभरेज भोल्युमभन्दा माथि नै छ। मेन म त भोल्युम हेर्छु, जब कुनै क्यान्डल माथि जान्छ भने त्यसको भोल्युममा विचार गर्नुपर्ने हुन्छ। भोल्युम छ भने धेरै चान्स हुन्छ त्यो माथि जाने है त। त्यही पनि अब यसको सप्लाई जोनतिर त पुग्दै हुन्छ, एउटा सप्लाई जोन यो भनेको 180तिर हो है। र 180मा तपाईँले कसरी रियाक्ट गर्छ एकचोटि हेर्नुपर्ने हुन्छ। यो जोनमा तपाईँले हेर्नुपर्ने हुन्छ। केही गरी क्यान्डल माथि नै गएर क्लोज भयो भने चाहिँ एकदम तपाईँको 200, तपाईँ 200 भन्नुभएको होइन, मजाले पुग्छ 200, बुझ्नुभयो। सो यो सेलिङ जोनलाई हेर्नुपर्छ तपाईँले अलिकति। बन्दीपुरको टार्गेट मैले भने जस्तो लाग्यो, बन्दीपुर भने कि होइन यादै हुँदैन। बन्दीपुरको टार्गेट अब हेर्नु, यसको टार्गेट कसरी भन्नु म तपाईँलाई। अब यो अल टाइम हाईमा पुग्यो, यो जोन भनेको अल टाइम हाई हेर्नु त, यो ठ्याक्कै है। सो अहिलेको अब यो क्यान्डल यसले त यो चार्टले त अल टाइम हाई पुगेपछि यहाँ छ भन्छ होइन, अल टाइम हाईमा पुगेपछि यहाँले सेलिङ आउँछ। हामीले पनि त्यही देखेका पढेका छौँ, देखेका हुन्थ्यौँ स्टकहरूमा होइन। अब यसमा त्यही छ। तर म के भन्छु भने यो क्यान्डलले र भोल्युमले चाहिँ नबेच भन्छ अहिले तपाईँलाई, बुझ्नुभयो। अब अर्को हप्ता के हुन्छ, भोलि के हुन्छ त म भन्न सक्दिनँ, म विकलीमा हेर्छु जहिले स्ट्रेन्थ हेर्नलाई। सो यसले चाहिँ नबेच भन्छ, किनभने भोल्युम छ होइन, भोल्युम छ। र एउटा कुरा के छ भने त्यो पहिलेको सप्लाई जोनलाई नै करेक्ट लिएर बसेको छ स्ट्रङली। तपाईँ हेर्नुभयो भने पहिलेको सपोर्ट जोनमा यो जहाँ पहिला सेलिङ आएको छ नि त्यहीँ सपोर्ट लिएर माथि गइरहेको छ। सो म चाहिँ पोजिटिभ देख्छु, हेर्नु के हुन्छ, म चाहिँ पोजिटिभ देख्छु यसलाई। जिएफसिएलको के छ, जिएफसिएलको के छ हेरौँ ल। सो जिएफसिएलको के छ हेरौँ है त। सो जिएफसिएलको अब सप्लाई जोन तपाईँले हेर्दै हुनुहुन्छ यही हो, ठ्याक्क त्यहीँ आएको रहेछ फेरि अहिले। ल हेर्नु त, ठ्याक्कै त्यहीँ आएको रहेछ हेर्नु त, यो जोनमा भन्दा माथि सप्लाई छ, ठ्याक्क त्यहीँ आएको छ। सो तपाईँ अहिले कहाँ हुनुहुन्छ, सप्लाई जोनमा हुनुहुन्छ। सप्लाई जोनमा आएपछि दुईवटा कुरा विचार गर्नु, भोल्युम र क्यान्डल है। भोलि अब भोलि हेर्ने, जब भोलि हेर्नु छ नि, भोल्युम आएको छ, क्यान्डल राम्रो बनेको छ भने आत्तिनु पर्दैन। क्यान्डल मात्र बनेर भोल्युम आएको छैन भने आत्तिने हुन्छ, आत्तिने हुन्छ है त, नभए आत्तिनु पर्दैन तपाईँले। ओके, सो जिएफसिएल हेर्नुभयो भने भोल्युम पनि बढिरहेछ, एभरेज भोल्युम आइरहेछ, भन्दा माथि नै आइरहेछ, क्यान्डल पनि बढिरहेछ, म त माथि जाने देख्छु है त। अब नेप्सेमा करेक्सन आइदियो भने भोलि होइन, मैले भनेको थिएँ नि सुरुमा तपाईँलाई एउटा भनेको थिएँ 2700 कति कति राखेको थिएँ, त्योभन्दा तलै आइदियो भने करेक्सन भइदियो भने त फेरि सबै घट्न पनि सक्छ नि फेरि है त। सो नेप्सेमा पनि डिपेन्ड हुन्छ। यो ब्रोलाई कहिले सन्चो नहुने रहेछ। आरएनएलआई भने आरएनएलआई हेरौँ ल, आरएनएलआई। सो आरएनएलआईको चाहिँ हेर्दै भने एउटा रेन्जमा चाहिँ खेलेको देखिन्छ होइन, यो रेन्जमा चाहिँ मान्छेले बेचेको चाहिँ देखिँदो रहेछ हेर्नु मजाले होइन। हेर्नु त यो रेन्जमा यो मान्छेहरूले चाहिँ पुरा बेचेको देखिँदो रहेछ। अब किन्ने रेन्ज भनेको पनि अब अहिले तत्काल चाहिँ यही जोन हो कि जस्तो देखिन्छ, किनभने यहाँ धेरैचोटि ठोकेको जोन कुन हो, त्यही हो किन्ने जोन अहिले। सो एकचोटि यहाँ ठोकेको छ, हेर्नु ल यहाँ यो जोनलाई हेरौँ, 1 2 3, यो छोड्नु भयो भने तल तल भइहाल्यो र तिनचोटि यही ठोकेको छ, यहीलाई नै भन्दा पनि हुन्छ। सो अब तपाईँको के थियो आरएनएलआईको सप्लाई जोन, यो सप्लाई जोन त तपाईँले देखिहाल्नु भयो, यही हो माथिको है। सो अहिले तत्काललाई बाई जोन भन्दा अलिकति माथि नै हुन्छ है। रिसेन्टलाई हेर्ने भने यो हेर्नु, रिसेन्टलाई तपाईँले विचार गर्नुहुन्छ नि, यो दुईवटा बटमलाई विचार गर्नु भने यस तपाईँ 450देखि 460 यसको बाई जोन देख्नुहुन्छ भने त, यो जोन भनेको 450देखि 460 यही जोन तपाईँले बाई जोन देख्नुहुन्छ, बुझ्नुभयो। एसआरएल एड गर्दा हुन्छ भनेर सुन्नु, एसआरएल एड गर्दा हुन्छ भनेर सुन्नु। ल हेर्नु, एसआरएल एड गर्दा माथि जाने सङ्केत गरेको छ एसआरएलले, किनभने हेर्नु त भोल्युम एभरेजभन्दा माथि आइसक्यो, एभरेज भोल्युमभन्दा माथि आएको छ र क्यान्डल पनि राम्रो बनेको छ र यसले के इन्डिकेट गर्छ, माथि जाने इन्डिकेट गर्छ। र फेरि कहाँबाट बढेको छ हेर्नु त, ठ्याक्क ग्राउन्ड लेभलबाट बढेको छ। हेर्नु न यो ग्राउन्ड लेभल भन्नाले के भन्ने भन्नेलाई के भन्ने, ग्राउन्ड लेभललाई के भन्ने, डिमान्ड जोन भन्न खोजेको भन्नु, डिमान्ड जोनबाट माथि गइरहेछ। सो तपाईँले एड गर्ने जोन त यही हो नि, हो कि होइन? यही हप्ता गएको, अस्ति यो हप्ता गएको हप्ता भनेको है त, यो हप्तामा त उडेको त नि होइन। सो तपाईँले एड गर्ने जोन त त्यही थियो। अब अहिले पनि तपाईँले एड गर्न सक्नुहुन्छ, धेरै माथि त गएको छैन, बुझ्नुभयो नि, एड गर्न सक्नुहुन्छ। माबेल 775, माबेल 775। ए मैले गल्ती भनेको क्या, एचआरएल देखाएँ कि एचडिएल देखाएँ तपाईँलाई? एचआरएल, उहाँले एचडिएल भनेको है, एचआरएल भनेको, सरी। माबेल हेरौँ ल, माबेल हेरौँ के छ माबेलको। सो 775मा किनेको रे, ओके पाइन्छ। अब उड्ला त, ओके ओभियसली उड्छ माबेल पनि, नउड्ने किन नउड्ने, माबेल उड्छ, नउड्ने त कुरै छैन। यसलाई म डेमा लगेर हेरेँ ल, यहाँ डाटा भेटिएन धेरै। सो तपाईँको अब यो अल टाइममा हेर्नु, अल टाइम योभन्दा माथि सेलिङ छ, हेर्नु त यो जोनलाई विचार गर्नु ल तपाईँ। यो जोन 774, तपाईँले कति 775 किने भन्नुभएको थियो होइन। सो तपाईँले लगभग लगभग माथिको जोन यतै कता किन्नु भएको रहेछ, यो जोनतिर किन्नु भएको रहेछ। र यो जोनमा के छ भने नि सप्लाई छ हेर्नु, किनभने यो रिसेन्ट योभन्दा हेर्नु त योभन्दा माथि जान सकेन दुई, यो हेर्नु त खै के कहाँ क्लोज भयो हेर्नु त, यो दुई दिन माथि गयो, यहाँ टच गर्यो, सो यहाँ टच पनि गर्न सकेन। सो यो जोन भनेको तपाईँको ठ्याक्क सप्लाई जोन नै छ तपाईँको, बुझ्नुभयो। सो अब हुनुपर्ने के हो, अब हुनुपर्ने के छ भने हेर्नु यो सप्लाई जोनभन्दा माथि क्लोज हुनु पर्यो यो हप्ता है फर्स्ट। र भोल्युम हेर्नु त यो गएको हप्ता भोल्युम आएको छ, एभरेज भोल्युमभन्दा लगभग लगभग ठिकै छ, एभरेज भोल्युमै भनौँ न, एभरेज भोल्युमै छ। सो यस्तै आए पनि हुन्छ, एभरेज भोल्युम आए पनि हुन्छ, एभरेज भोल्युम पनि ठिकै हो बुझ्नुभयो। तर एभरेज भोल्युमभन्दा धेरै आउनु भनेको राम्रो हो। सो योभन्दा माथि क्लोज हुनु पर्यो, भोल्युम पनि आउनु पर्यो, माथि जाने चान्स धेरै छ। सो तपाईँले कहाँ हुनुहुन्छ, ठ्याक्क सप्लाई जोनमा हुनुहुन्छ। बिएफसीको टार्गेट हेरिदिनु भन्नुभएको छ ल, बिएफसीको टार्गेट हेरौँ है त। सो बिएफसीको टार्गेट हेर्नु भने अब रिसेन्ट सेलिङ आउने जोन, योभन्दा अगाडि सेलिङ आएको जोन यो होइन, हेर्नु त यो भयो हो। तर यो जोनभन्दा माथि नै क्लोज भयो नि त। मैले अघि तपाईँलाई यो भनेको यो जोनभन्दा माथि क्लोज भयो फर्स्ट, भोल्युम पनि एभरेज भोल्युमभन्दा राम्रै आएको छ। सो माथि जाने सङ्केत गर्छ यस्तो केसमा है त। सो म डेमा हेरेको छु, विकमा हेर्छु ल, सरी म डेमा हेरेको छु है। डेमा अलिक ऊ हुँदैन क्या रोक्नु, कस्तो हुन्छ नि लो टाइम फ्रेममा अलिक आधिकारिक बनिँदैन। तपाईँलाई मैले पहिले पनि भनिसकेको थिएँ, लो टाइम फ्रेममा चाहिँ कस्तो हुन्छ भने नि, कहाँ गयो, लो टाइम फ्रेममा चाहिँ त्यति एकुरेट हुँदैन, हायर टाइम फ्रेममा एकुरेट हुन्छ। त्यसैले त जोन जे मर्फीले आफ्नो किताबमा भन्छ त, मार्केटको तपाईँ स्ट्रेन्थ थाहा हुनुहुन्छ भने हायर टाइम फ्रेममा जाऊ भन्छ उसले है। त्यही त म हायर टाइम फ्रेममा हेर्छु स्ट्रेन्थ हेर्नलाई त। सो तपाईँ यो अब हेर्नु, यो अल टाइम हाई, तपाईँ अल टाइम हेर्नुहुन्छ, रिसेन्ट टप हाईमै आउँदै हुन्छ बुझ्नुभयो। हेर्नु त यो जोनमा आउनुहुन्छ तपाईँ हो, यो जोनमा चाहिँ के छ, सेलिङ छ है त। किनभने यो यहाँ आउनुभन्दा अगाडि यहाँ 1 2 3 4 5 6 हप्ता बिचरा यो जोनमा बसेको मान्छे हो है, सकेन कटाउन, तल आयो, अब एनर्जी रिटेन गरेर माथि जाएछ। जब एनर्जी रिटेन गरेर माथि जान्छ नि तब भोल्युम आउनुपर्छ। हेर्नु भोल्युम आइरहेछ हो, सो भोल्युम आइरहेछ भने चाहिँ माथि जाने चान्स धेरै छ। सो मेरो लागि चाहिँ फर्स्ट डिमान्ड भनेको 500 यो हुन्छ, यो हुन्छ, यो जोन हुन्छ बुझ्नु। यो जोनलाई तपाईँले विचार गर्नु 560लाई। अझै कति छ? ओहो यो जोनले त यति त भएन, 23 मिनट भइसक्यो त, मैले सकिनँ साथीहरू। एलएसीको मैले भनिदिइसकेँ, बिएचएलको पनि भनेको मैले, आरएससीको सेलिङ गोइङ कहाँ रहेछ भनिदिनु न। आरएसएल बिस्तारै बिस्तारै भनेको त 27-23 मिनट गइसकेको छ। आरएसजिसिएलको सेलिङ जोन भनेको क्या, उहाँले के भनेको सेलिङ गोइङ जोन गोइङ निड छ भनिदिनु यस्तो। ओके सेलिङ जोनमा थाहा छ। अब सेलिङ जोन हेर्नु, योभन्दा अगाडि सेलिङ आएको त जोन त यही त हो नि होइन। हेर्नु त योभन्दा माथि सेलिङ छ, तर क्यान्डल माथि बसेको छ, क्यान्डल माथि क्लोज भएको छ, राम्रो थिङ, भोल्युम पनि आएको छ, राम्रो थिङ। सो माथि जाने चान्स छ। त्यही पनि तपाईँलाई तत्काललाई चाहिँ 300तिर हेर्न सक्नुहुन्छ होला, 300तिर चाहिँ यसको सेलिङ देख्नुहुन्छ, किनभने योभन्दा अगाडि यहाँ राम्रो डिमान्ड थियो। हेर्नु त यहाँ धेरैचोटि ठोकिएको छ, डिमान्ड थियो। ओके अलिक फास्ट भन्छु ल साथी। एसवाई प्यानल मैले भनिसकेँ, जुन जुन सर्किटले तपाईँ बन्दीपुरको सेल टार्गेट मैले भनिसकेँ, एलएसी पनि भनिसकेँ, एपिआईको सेल, ओके एपिआई पनि राम्रो एकुमुलेसन भइरहेको देखिन्छ, कुन दिन यो पनि उठ्छ। सो एपिआई अब हेर्नु, एपिआई हेर्नु त राम्रो क्यान्डल बनेको छ, lower rejection of lower candle, यो लोवर प्राइस रिजेक्सन, यो लोवर विक, जति लोवर विक लामो भयो त्यति राम्रो है, कलर डजन्ट म्याटर, रातै कलर भयो भने केही पनि हुँदैन है त। ल हेर्नु भोल्युम जे होस् आइरहेछ, एभरेज भोल्युमभन्दा माथि नै आएको छ, त्यो राम्रो पक्ष हो। त्यही पनि तपाईँलाई सेलिङ जोन भनेको 310मा सेलिङ जोन छ ल, यसको हेर्नु होला। विकलीमा पिएमएससिपिएल डबल प्याटर्न बनाएको, ओके let's check पिएमएसपिएल यो पनि मैले 3 चोटि बेचेँ पिएमएसपीएल, अहिले त मसँग छैन तर 3 चोटि बेचेको स्क्रिप्ट हो। पिएमएसपिएलले विकलीमा डबल प्याटर्न बनाएको हो भनेर सोध्दै हुन्छ। ल हेर्नु त, ल हेरौँ डबल प्याटर्नमा के हुनुपर्छ भने नि यो जोनको भोल्युम र यो जोनको भोल्युमलाई तपाईँले कम्पेयर गर्नुपर्छ। हेर्नु हो, हुनसक्छ। अब हेर्नु हो, अब के हुन्छ, यो जोनको भोल्युम चाहिँ कम हुनुपर्छ यो जोनमा, र यो जोनको भोल्युम चाहिँ के हुनुपर्छ, धेरै हुनुपर्छ, बुझ्नुभयो। सो यो जोनको भोल्युम कस्तो छ, जस एभरेज भोल्युम भन्दा ओके, यो जोनको भोल्युम डबल प्याटर्न बनाएको जस्तो देखिन्छ, छ है, हुन्छ देखिन्छ छ, र भोल्युम पनि एभरेज भोल्युम आइरहेछ। हेर्नु त एभरेज भोल्युम आएको छ नि त, ठ्याक्कै टच भएको छ नि त, एभरेज भोल्युम त छ नि। सो छ, राम्रै छ, माथि जान्छ, चान्स छ नि है, जान्छ नै भन्नु त सक्दिनँ म, तर चान्स छ भन्छु। बिएसपिएलको होल्डिङ हेरिदिनु भन्नु पहिलोचोटि बिएसपिएलको होल्डिङ भन्नु। सो बिएसपिएलको होल्डिङ देखिँदैन सर, सरी ल, त्यति होल्डिङ छैन, हेर्नु त छैन। 6को छ, लसमा छ 6 ल, ल 6 अलिकति लसमा देखिन्छ, ठिक छ है। मैले खोकिआएको थिएँ, मैले काटेँ भने क्या। अनि ल जवाफ तपाईँ सबै पढ्ने भयो ल, किनभने ओएमपिएल कतिसम्म जान्छ, म अलिक फास्ट भन्छु ल, ढिलो भन्नु थाल्यो। ओएमपिएल कतिसम्म जान्छ हेर्नु ल। सो ओएमपिएल गएकै छैन, गएकै छैन। भोल्युम आइरहेछ, हेर्नु त भोल्युम आइरहेछ। यसले फर्स्ट टार्गेटलाई खाइदिएको छ, यो फर्स्ट टार्गेट हो, खाइदिएको छ है। र सेकेन्ड टार्गेटतिर उन्मुख छ, यो टार्गेट सेकेन्ड टार्गेट हो। सो मजाको प्रफिट आउँछ। तर 1571 भनेपछि छ, राम्रो छ, राम्रो छ। 1571तिर जाने सङ्केत छ यसको, हेर्नु त। क्यान्डल पनि राम्रो छ, भोल्युम पनि राम्रो छ। हेर्नु भोल्युम, हेर्नु न भोल्युम, यहाँ हेर्नु न भोल्युम पनि राम्रो छ, क्यान्डल पनि राम्रो छ। सो काहीँ केही उ पनि छैन, यहाँ केही छ त फेयर भ्यालु ग्याप कतै के त्यस्तो खास केही पनि देखिँदैन, मजाले जाने सङ्केत गरेको छ, राम्रो छ है। ओएमपिएल, ओएमएचपिएल, एनआरएम, सो तपाईँ अब यो हेर्नु बाई जोन हो है, यो सबै बाई जोन, यो सबै बाई जोन हो, हेर्नु त यो सबै बाई जोन हो भन्नु। सो योभन्दा माथि चाहिँ के छ, अब योभन्दा माथि चाहिँ, योभन्दा माथि यो सेलिङ छ, हेर्नु त। सो यो तपाईँ अहिले सेलिङ जोनमा हुनुहुन्छ, ठ्याक्कै सेलिङ जोनमै हुनुहुन्छ तपाईँ। अलिक मलाई घाँटीमा खसखस भयो कि मैले बिस्तारै बोल्न थालेँ है साथीहरू। यो सबै सेलिङ जोन हो भन्नुभयो, तपाईँ सेलिङ जोनमा हुनुहुन्छ है। अब हुनुपर्छ के है त, यो हप्ता के हुनुपर्छ भने यसरी क्लोज हुनुपर्छ ल। क्यान्डल नै राम्रो क्यान्डल बनाएर यसरी क्लोज होस्, बरु अप्पर लोवर विक तानोस् तल है, केही फरक पर्दैन। लोवर विक भोल्युम यसरी नै एभरेजभन्दा तल माथि आउनुपर्छ, माथि जाने चान्स धेरै छ है त। तपाईँ अहिले सेलिङ जोनमा हुनुहुन्छ। यो युएसबिएल म एउटा मात्रै हेर्छु साथी, युएसएलबीको टार्गेट हेर्नु न। अब यो धेरै पहिले कहाँ पुगेको थियो, 3000 कति थियो होइन, कहाँबाट कहाँ आयो हेर्नु न है। अब यसको सेलिङ टार्गेट भन्दै हुन्छ। अब अहिले तत्काल चाहिँ तपाईँले देख्ने भनेको यही जोन हो है, 1600 समवेयर यो जोनमा विचार गर्नु होला ल। 1695तिर यो जोनतिर चाहिँ सेलिङ देखिन्छ, बुझ्नुभयो। यो नजिकै छ, यहाँ नजिकै आइसकेको छ। हेलो सर नमस्कार, प्योर के छ? प्योरको मैले भनिसकेँ जस्तो लाग्छ, बिर्सिन्छु पनि म त, छिनछिनै बिर्सिन्छु। सो प्योरले अब त्यही हो, हेर्नु प्योरले चाहिँ के छ भने अल टाइम पहिलेको यो भन्दा क्लोजिङ दिइसक्यो क्या, योभन्दा माथि नै क्लोज दिएको छ, which is very good thing. किनभने आजसम्म तपाईँले विचार गर्नु त, अघि मैले भन्न बिर्सेछु एउटा कुरा तपाईँलाई, कहाँ गयो एउटा कुरा मैले तपाईँलाई अघि भन्न बिर्सेँ, अहिले याद आयो ल हेर्नु है त, अल्ट एच, अल्ट एच, ल हेर्नु त, हेर्नु त यो हप्तालाई छोड्नु र पहिलेको हप्ता हेर्नु, पहिलेको हप्ता क्लोज भएको छ माथि, हेर्नु त यो कहिलेको भने जुन जनवरी 4मा माथि गयो तलै आयो, यो जनवरी 11मा माथि गयो तलै आयो। तर यो आज यो गएको हप्ता हेर्नु त माथि गयो तल आउन मानेन, भोल्युम के छ, गुड छ। सो प्योर राम्रो देख्छु म हेर्नु। अब यस्तै हो, माथि जाने सर्किट, माथि जाने स्क्रिप्टहरू यस्तै हुन्छ, यस्तै हुन्छ। हामीले पढेको यही कुरा मैले त्यही पनि त्यही कुरा तपाईँलाई भने। डिस्पाइट that यो अल टाइम हाईमा पुगेपछि चाहिँ प्राइस स्क्रिप्टमा सेलिङ चाहिँ देखिन्छ, सो म यसमा पनि एक्सपेक्ट गर्न सक्छु सेलिङ है। यो भनेको 1300 समय 1300तिर। एकेजिसिएलको सेलिङ टार्गेट भनिदिनु ल। एकेजिसिएल मैले सो एकेजिसिएलको सेलिङ टार्गेट यहाँ हेर्नु, यहाँ हेर्नु रिसेन्टमा कहाँ छ 260 है, 260को तिर देखिनुहुन्छ है तपाईँले। सानवीको ओके, सानवी र टिटिएलमा कुन राम्रो हो भनेर प्लिज एनालाइसिस भन्नुपर्छ। अब कति सजिलो छ क्या यो, म चाहिँ खालि यही युज गर्छु, मलाई अरूको डाटा त्यति चित्त बुझ्दैन क्या। म दुई तिनवटा कुरा याद गर्नु है त। पहिलो कुरा भनेको फ्लोटिङ सेयर, यहाँ आउनु, हेर्नु यो टोटल लिस्टेड सेयर अहिले यसलाई हाल्नु पर्दैन, यो भर्खरै आइपिओ आएको। कहाँ जानु? पब्लिक सेयरमा जानु। कति रहेछ हेर्नु त, 37 लाख किता छ, याद गर्नु होला है त, 37 लाख किता छ। फाइनेन्सियलमा आउनु, सानवी त मैले पहिलेदेखि भनेको मलाई मनपर्ने स्क्रिप्ट भनेर है त, 590मा हुँदाखेरि। ओके, यो दुइटै याद गर्नु। ओके, 118 17 छ। अब टिटिएलमा जानु, टिटिएलमा जानु, पब्लिक सेयर हेर्नु 39 लाख छ, उसको कति थियो 37 लाख छ, 2 लाख कम छ। फर्स्ट थिङ फाइनेन्सियलमा आउनु, यो टिटिएलको कति छ 105 छ, उसको 113 थियो है। ऊ इपिएस पनि 17 छ उसको, यसको यस्तो छ। सबैबाट के हुन्छ, सबैबाट टिटिएल भन्दा सानवी फार मोर बेटर छ। मैले एकेजिसिएलको भनिदिइसकेँ ल target. Take care, thank you. GCL selling target GLC पनि भनिदिइसकेँ। जनवरी है दाजु, सरी डिसेम्बर भन्दैछु मैले है। टिटिएलमा सेल गर्ने कि होल्ड गर्ने? टिटिएल किन सेल गर्ने? खै टिटिएल किन सेल गर्नुहोस् तपाईँ? टिटिएल त जाँदैछ त अल टाइममा, तपाईँलाई आत्तिनै पर्ने स्थिति म देख्दिनँ अब होइन। तर एउटा कुरा चाहिँ याद गर्नु होला है, सरी, प्रफिट छ भने बुक गर्नै पर्छ ल, राम्रो प्रफिट छ भने बुक गर्ने नि होइन। पछि अब के हो के भन, सेयर बजार भन्न सकिँदैन, तर क्यान्डल वाइजले हेर्दाखेरि चाहिँ सेल नगर भन्छ फेरि है, क्यान्डलले चाहिँ सेल नगर भन्छ, भन्नुभयो। त्यही कुरा मैले भन्ने हो तपाईँलाई है, क्यान्डलले मैले क्यान्डल हेरेर भन्ने हो तपाईँलाई, मैले अरू कुरा त भन्न सक्दिनँ नि तपाईँलाई होइन। मैले क्यान्डल हेर्छु भन्छु, त्यो क्यान्डलले चाहिँ नसेल गर भन्छ, प्रफिट छ भने सेल गर्ने। एमएचसिएलबाट एकुमुलेसन हुँदै गरेको। ओके, अब यो कसरी थाहा हुन्छ भने अब यहीँ जानु पर्ला है। एमएचसिएल हेरौँ ल, तपाईँको क्वेसनको जवाब पनि आइहाल्छ अहिले। युएनएसपिएल किन बढ्न, ओके युएनएसपिएल अब किन बढ्न सकेन, यो त त्यही त्यस्तो सूचना केही आउँदैछ कि त्यहाँ है, त्यसले गर्दा होला कि। सो हो, तपाईँले भनेको कुरा ठिक हो, युएनएसपिएल बढ्न सकेन, सायद केही छ त्यहाँ भित्र इन्टरनल प्रब्लम पनि हुनसक्ला होइन। तर यो चाहिँ नेगेटिभ उसमा छ क्या, ट्रेनमा छ, बुझ्नु, नेगेटिभ ट्रेनमा छ। हो, तपाईँले भनेको कुरा ठिक हो, किनभने यो हेर्नु त, यो हायर लोभन्दा तल आएको छ, यसलाई भन्छ सिओसिएच, चेन्ज अफ क्यारेक्टर भन्छ है। सो यही जोनमा यस माथि क्लोज हुनै सकिरहेको छैन, सप्लाई देखिरहेको छ होइन, 1 2 3, 3 हप्ता भयो यो जोनभन्दा तल बसिरहेको छ, यो सप्लाई जोनभन्दा तल है। यो डिमान्ड जोन थियो पहिले, अब अहिले सप्लाई जोन भइरहेछ है। सो यस सेलिङ छ, तर अब इन्टरनल कुरा के छ थाहै छैन, अरू सब बढिरहेको छ, बढेको छैन। तपाईँले कुरा ठिक भन्नुभयो, केही इन्टरनल प्रब्लम होला, केही होला होइन। सो के हो, एमएचसिएलको 65 देखिन्छ, 65 देखिन्छ, 89,000 देखिन्छ, छैन त्यति साह्रो एकुमुलेसन भएको, त्यो पनि लसमा छ, आधी पर्सेन्टै लसमा छ। ल मैले भनेर रिद्धि किन्नु भएको छ अरे उहाँले 6 महिना भयो अरे। ल रिद्धि किन्नु त लस त भएन नि, पैसा त तपाईँको डुबिन नि सेयर बजारमा। ल मैले भनेर किन्नु भयो अरे, ल है त रिद्धि, मैले भनेर किन्नु भयो, त्यो तपाईँले लस त गर्नु भएन नि त, मान्छेले आफ्नो क्यापिटल त तपाईँले डिटोराइट भएन नि है। रिद्धि माथि, अब रिद्धि माथि जान्छ क्या, रिद्धि माथि जान्छ। 3-4 चोटि त मैले नै किनिसकेँ रिद्धि है, अहिले मसँग छैन, अहिले मसँग एसएचसिएल मात्र छ, बुझ्नुभयो। एसएचसिएलमा मलाई 60,000 फाइदा छ होला, तर मैले बेचेको छुइनँ। ल हेर्नु रिडी अब माथि जान्छ किनभने भोल्युम पनि आएको छ, सबै आएको देखिनुहुन्छ होइन, भोल्युम पनि छ, यो पनि छ, किनभने पोभन्दा अगाडि भोल्युमै छैन नि त। सो माथि जान्छ, छाँटकाट छ, तर यो अलिक सेलिङ जोनमा चाहिँ पुगेको छ होइन, सेलिङ जोनभन्दा माथि नै क्लोज अलिकति दिएको छ, अप्पर विक चाहिँ बन्न सुरु गरिसकेको छ है। सो तपाईँलाई अब त्यस्तै लाग्छ भने अब यो भोलि हेर्नु अलिक माथि गयो भने बेचिदिनु होला होइन, जस तपाईँको लस त भएन नि त, त्यो कुरा हो नि त। माथि जान्छ, नजाने होइन, धैर्य गर्नुपर्छ क्या, प्यासेन्स हुनु पऱ्यो क्या साथी, प्यासेन्स भएन भने हुँदैन कि है सेयर बजारमा। आइएचएल है। अब 6 महिना भन्नुभयो होइन, कहाँ भयो 6 मन्थ भन्नुभयो नि। अब मलाई थाहा थियो त यो जेनजीको आन्दोलन हुन्छ भनेर, भन्नु त 6 महिनामा त 2-3 महिनाको अगाडि जेनजीको आन्दोलन भयो, त्यसले इफेक्ट पार्थ्यो होइन, त्यसले गर्दा सबै कुरा भयो नि, नभए त माथि गइहाल्थ्यो नि। त्यो तपाईँको पैसा त लस भएन छ नि, मैले भनेर किन्नु भएछ, हुन त मैले भनेर किन्ने त होइन तपाईँ, त्यही पनि पैसा लस भएको छैन तपाईँको, आउँछ। छैन क्यास होइन नि, कहाँ क्यास दिएको, मेनले क्यास दिएको होइन, मेनले चाहिँ ऊ दिएको, बोनस दिएको। मसँग 3000 छ क्या, 3000 किता भयो मेरो, मसँग 2500 किता थियो, 20% दिएको, बुझ्नुभयो। 500 किता आएको छ, आएको छैन अहिलेसम्म, आउँछ तर कहिले आउँछ थाहा छैन मलाई, तर आउँछ, बुझ्नुभयो। सो क्यास डिभिडेन्ड दिएको छैन, बोनस दिएको सेयर है 20%। यहीँ छ नि, यहाँ हेर्नु न, कि क्यास दिएको होइन, क्यास दिएको छैन, पैसा आएको छैन, क्यास मलाई आइहाल्छ नि। हेर्नु त बोनस यो 1% छ नि, यो चाहिँ करको लागि हो, कर तिर्नको लागि दिएको नि यो 1%। कहाँ 1% यो दिएको त होइन। ओके, यो हेर्नु त 0.78% छ नि, यो करको लागि योपल्ट 20% दियो नि त, अनि अलिक 1.25% अलिक धेरै दिनु पऱ्यो नि त, त्यसले भएको, बुझ्नुभयो कि बुझ्नु भएन यो? सो नआत्तिनु, यो राम्रो स्टक हो है। 3000 किता छ मसँग है, 580 छ मेरो डब्लुएसिसी, बुझ्नुभयो। अझै 500 किता त आउने बाँकी नै छ मेरो है। र कुनै हात सेल पनि गर्दिनँ माउन्टेन एनर्जी त म, होल्ड 2-3 bull to bull, bull to bull मात्र मेरो त यो त है। एचआरएल पनि छ, एचआरएल पनि मैले बेच्दिनँ है। सानिमा ब्याङ्क पनि छ, शिवम पनि छ, बेच्दिनँ म त, होल्ड होल्ड, बुल टु बुल मात्र सबै है त। र साथीहरू मैले यहीँसम्म रोकेँ, मैले आज सबैको स्क्रिप्ट पढ्थेँ है त। 36 मिनट भयो, लामो भिडियो। ए अझै पो रहेछ त यार। टिटिएलको सेयर मैले भनिसकेँ ल। एनएमआइसी हेरौँ ल, अझै पो लामो रहेछ त, एनएमआइसी हेरौँ ल। सो एनएमआइसीमा राम्रो छ, हेर्नु त, राम्रो क्यान्डल बनेको छ यो हप्ता, भोल्युम पनि राम्रो आएको छ है। सो तर सेलिङ जोन तपाईँले पुग्नुहुन्छ, अब सेलिङ जोनतिरै पुग्नुहुन्छ। लगभग सेलिङ जोन भनेको 1400तिर तपाईँ सेलिङ देख्नुहुन्छ ल, यसको सेलिङ यो जोन भनेको सेलिङ छ। ओके, राम्रो छ, राम्रो छ, भोल्युम पनि राम्रो छ, क्यान्डल पनि राम्रो बनेको छ। र अर्को चाहिँ कुन भन्दै हुन्छ साथीले, अर्को हेरौँ। यो चाहिँ सकियो। अब डोडी गरे चाहिँ कतिसम्म, डोडी हेरौँ है त। डोडीको 8280 भन्दै हुन्छ होइन, 288, ओके 288 डोडी 288 कतिसम्म जान्छ भन्नुभएको छ। यो तपाईँ अहिले ठ्याक्कै अब योभन्दा माथि रिसेन्टमा हेर्नु, योभन्दा माथि के छ, योभन्दा माथि सप्लाई छ हो, र यो क्यान्डल माथि गयो, सस्टेन भयो, तर रेस्पेक्टिभ क्यान्डल चाहिँ नेगेटिभ क्यान्डल बनाएछ, बुझ्नु, सेलिङ देखाएको छ। र हद्द भयो यहाँ करेक्सन हुन आउला, रोक्नु ल, हद्द भयो करेक्सन हुन के हो, हद्द भयो करेक्सन हुन आउला, अनि फेरि माथि जाला है। सो यो पनि राम्रो देखिन्छ है, टप भोल्युममा परिरहेछ, माथि जाने चान्स धेरै छ यसको पनि। ओके, मैले यहीँ रोकेँ, सबैको मैले हेर्दै यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।